उपस्थित छौँ। यो बन्द सत्रको यो पावन अवसरमा हामी रहिरहेका छौँ। यो कसैले हामीले ख्याल ठान्यौँ भने आफ्नो अभिष्ट पुरा गर्ने मात्रै ठान्यो भने त्यो अर्को हुन्छ, तर हामी यहाँ बन्द सत्रको लागि बन्द सत्रको निम्ति मात्रै बसिरहेका छैनौँ। फिलिमका हाम्रो यो बसाइ इतिहास निर्माणको हिसाबले हाम्रो फोनिजलाई एउटा सही कार्यदिशा बोध गर्ने हिसाबले र भोलिको हाम्रो सशक्तको हिसाबले र यो प्रदेशमा सबैभन्दा मूल्यवान रूपमा उठेको हाम्रो घाँटीसँग जोडिएको, हाम्रो अस्तित्वसँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको पहिचानको सवाल छ, पहिचानको मुद्दा छ। त्यो मुद्दालाई पनि हामीले कसरी चाहिँ केन्द्रीकृत गरेर सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यसले एउटा सन्देश दिन सकोस्, सन्देश मात्र होइन एउटा कार्ययोजना, एक्सन प्लान दिन सकोस् भन्ने हिसाबले पनि यो हाम्रो भेटघाट अत्यन्त महत्त्वपूर्ण छ। समय हामीसँग छैन, तर अत्यन्त महत्त्वपूर्ण रहेको कारणले हामी अहिलेसम्म रहेका छौँ। यो क्षणको, यो अवसरको र यो जमघटको एउटा गरिमालाई बढाउनलाई हामीले आफ्नो तर्फबाट पहिला मम भनेर के गर्न सकिन्छ त्योतर्फ हामीले अब त्याग तपस्या गर्नुपर्ने अवस्था आइरहेको छ। यहाँ यो सबै प्रक्रिया सुरु भइसकेपछि अन्त्य हुनैपर्छ। अन्त्य हुनलाई हामी सबैको एउटा सद्बल र सद्बुद्धिबाट एउटा सत् निर्णयतर्फ हामी अग्रसर हुन जरुरी छ। किनभने फोनिज भनेको हाम्रै सापेक्षतामा निर्णय प्रणालीबाट अगाडि बढ्ने एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको कारणले हामीले हाम्रो निर्णयहरू पनि हाम्रै सापेक्षतामा पनि मान्छेले पहिला आफ्नो सन्दर्भलाई जोडेर आफ्नो विषयवस्तु उठाउने गर्छन्। त्यो प्रवृत्ति ममा पनि छ, तपाईँहरूमा सबैमा छ। त्यस कारणले अहिले मेरो सन्दर्भभन्दा पनि हामी फोनिजको सन्दर्भलाई लिएर चाहिँ हामीले आफ्नो गतिविधिलाई अगाडि बढाउनुपर्छ। निर्णय प्रक्रियालाई समूल रूपमा एकीकृत गर्नेतर्फ हामी लाग्नुपर्ने बेला भएको कारणले यो सङ्गीन र यो गरिमामय समयमा म धेरै बोल्न चाहन्न। अब हामी सबै थोक चाहिँ यहाँ बन्द सत्रमा आएका छौँ। यो प्रदेश समितिले वास्तवमा हाम्रो सङ्खुवासभाका अध्यक्षज्यूले भन्नुभएको जस्तै यो लेखा परीक्षण प्रतिवेदन अथोराइज एउटा लेखा परीक्षण प्रतिवेदनबाट यो गरिएको भने राम्रो थियो। यहाँ कोषाध्यक्षज्यूले भनिसक्नु भएको छ। हामी सङ्घीय समितिबाट त्यही गर्छौँ, यहाँ पनि त्यही गर्दाखेरि प्रष्ट एउटा जवाफदेहीपूर्ण ढङ्गले यसको चाहिँ आउनेछ। अन्य कुराहरू पनि उठेको छ, जस्तो हाम्रो सञ्चारजीत किराँतीज्यूले उठाउनु भएको कुराहरू पनि स्वाभाविक हो। हाम्रो अनुशासन समिति, लेखा समिति त्यो नामको मात्र होइन, त्यसलाई चाहिँ इन्कर्पोरेट गर्ने कुरा चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यी अत्यन्त सकारात्मक रचनात्मक कुराहरू हामी सङ्घीय समितिको लागि र सब फोनिजको सबै फर्मेसनलाई यो उति नै काम लाग्ने कुराहरू यहाँ आएको छ। यसले हामीलाई चाहिँ स्वाभाविक रूपमा नेतृत्व बस्नेलाई एउटा फिडब्याक प्राप्त भएको छ। मेरो बसाइ यस मानेमा निकै महत्त्वपूर्ण रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। हिजो अस्ति मात्रै सुनसरीमा अधिवेशन सम्पन्न भयो, तर त्यहाँ परिस्थिति यस्तो बन्यो, अगाडि तीन कार्यकाल चाहिँ के अरे अघिल्लो कार्यकाल चाहिँ बिना एउटा चाहिँ बैठक, बिना चाहिँ सहमति एउटा टुङ्गियो, त्यसै शून्यमा बिलायो त्यो अघिल्लो कार्यकाल। तर मैले के भने भने केन्द्रीय अध्यक्ष हुनु नाताले त्यहाँ एकजना मात्रै गुरुङ हुनुहुन्थ्यो, जो चाहिँ सोल्टी, नवीन गुरुङ सोल्टी उहाँको नाम। हामीले शनिश्चरे हाम्रो फोनिजको दोस्रो महाधिवेशनमा, प्रदेशको दोस्रो महाधिवेशनमा उहाँले हामीलाई कस्तो किसिमको कार्ययोजना प्रस्तुत गर्नुभएको थियो, त्यो कार्ययोजना हेर्ने तपाईँहरू पनि हुनुहुन्थ्यो होइन, मैले पनि हेरेको थिएँ। भवन बन्छ, त्यसपछि के के बन्छ, के के बन्छ, यो बन्छ, यो छापिन्छ, सारा यति राम्रो थियो। तर कार्ययोजना मात्रै भएर त नहुने रहेछ नि त। अन्ततोगत्वा म आफै इटरीमा मेरो एक वर्षको कार्यकालमा उहाँलाई धेरै सम्झाउने प्रयास गरेँ। उहाँले मलाई चाहिँ सुरुमा धरानमा हाम्रो प्रदेश अध्यक्षज्यूको पनि उपस्थिति थियो, तपाईँहरू धेरै हुनुहुन्थ्यो, मलाई सम्मान गर्नुभएको छ। त्यसपछि चाहिँ त्यहाँ जनप्रतिनिधिसँग हामीले जग्गा माग्ने अनि जग्गाको यकिन गर्ने काममा हिँडेका छौँ, तर भित्रभित्रै चाहिँ आगो सल्किसकेका रहेछ। उहाँहरूको आफ्नो प्रवृत्ति, आफ्नो चाहिँ एउटा बानी बेहोरा सबै हिसाबले चाहिँ भित्रभित्र सल्किसकेका रहेछ। पछि चाहिँ उहाँहरू विवादग्रस्त बनेपछि त्यो कामै हुन सकेन। घिची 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 3 पटक चाहिँ हामी सङ्घीय समितिको तर्फबाट मेरै आफ्नो उपस्थितिमा, प्रदेश अध्यक्षज्यूको उपस्थितिमा, प्रदेश कमिटीले दिएको रिपोर्टका आधारमा, सङ्घीय समितिका उपाध्यक्षले दिएको रिपोर्टका आधारमा सबैलाई तौलेर फेरि हामीले ल तपाईँहरू अबदेखि मिल्नुहोस् भन्दाखेरि पनि मिल्नु, त्यो बेला मिल्नुभयो। त्यस भोलिपल्टदेखि फेरि हामी हिँडिसकेपछि त्यहाँ चाहिँ विवादग्रस्त भएपछि भएन। अन्तिममा पनि एउटा धरान जस्तो ठाउँमा, सुनसरी जस्तो ठाउँमा राई लिम्बूहरूको जहाँ बाहुल्यता छ, चौधरीको बाहुल्यता, त्यसो गर्दाखेरि फोनिसमा एउटा नकारात्मक सन्देश चाहिँ सबैतिर जान सक्छ। त्यसो भए चाहिँ गण्डकी प्रदेशतिर जाँदाखेरि अथवा तमन र खस मखरानतिर जाँदाखेरि के हुन सक्छ भन्ने हिसाबले चाहिँ हामीले कारबाहीको हतौडा नबढाएकै हो। उहाँलाई रियलाइजेसनमा आउनुपर्छ, हामीले सम्झाइरहनुपर्छ भन्दाखेरि पनि सकिएन। फेरि अस्ति त्यसपछि आयोजक समिति गठन भयो। मैले के भनेको थिएँ भने हाम्रो सङ्घीय समितिको तर्फबाट उहाँसहितको एउटा व्यक्तिहरू मिलेर गर्नुभयो भने ठिक छ, अह गर्नु भएन भने गर्नु त पर्यो। त्यस कारणले उहाँसहितको उपस्थितिमा बैठक बसेर प्रदेश समितिको अध्यक्षज्यूको नेतृत्व थियो त्यहाँनिर। त्यसपछि एउटा आयोजक कमिटी गठन गर्नुभयो। आयोजक कमिटीले सबै थोक गर्नुभयो, राम्रो काम गर्नुभयो। एउटा उभार आयो त्यहाँ, सदस्यता नवीकरण भयो, सबै सबै भयो। अनि अन्तिममा आएर निर्वाचनमा काम बिग्रेको छ। त्यस कारणले म के भन्न खोज्दैछु भने आज त्यो एउटा अनुभव हामीसँग तितो रूपमा चाहिँ रहेको छ। पहिलाको चाहिँ शून्यमा बिलायो, अहिले बनेको पनि सुरुमै चाहिँ तपाईँको निर्वाचन प्रक्रियामै चाहिँ त्यहाँ उहाँहरूको चाहिँ विमति रह्यो। हामीले सम्बोधन गर्नु त्यो बेला सकिएन। एउटा प्रोसेसमा गइसकेपछि ब्याक हुने कुरा पनि भएन। विधि विधानले भन्छ, विधि विधानलाई पछ्याउँदाखेरि ब्याक हुने स्थिति पनि भएन। तर उहाँले उम्मेदवारी कस्तो खडा गरिदिनु भएछ भने भोला श्रेष्ठ नामको व्यक्तित्व एक त फोनिजप्रति माया गर्ने नै हुँदो रहेछ, तर सदस्य नलिएको मान्छे। त्यसपछि एकैचोटि निर्वाचनको प्रक्रियामा उहाँले चाहिँ अध्यक्षमा चाहिँ आफ्नो उम्मेदवारी दर्ता गराउनु भएछ। दर्ता गराइसकेपछि अर्को यता उपाध्यक्ष स्वाभाविक उहाँको पनि दावेदार रह्यो, सुनिल चौधरी अहिले हाम्रो उपाध्यक्ष यद्यपि हुनुहुन्छ। मैले यसो मात्र कसरी काम बिग्रिन्छ भन्ने हिसाबले मात्र यहाँलाई ध्यानाकर्षण गर्न खोजेको। त्यसपछि निर्वाचन मण्डल भयो, अनि मतदान गर्ने बेलामा चाहिँ ठ्याक्कै उहाँहरू चाहिँ 4जना हुनुहुँदो रहेछ फेरि मतदाताहरू नेवार समुदायको, अनि उहाँहरू चाहिँ त्यहाँबाट बाहिरिनु भयो। बाहिरिसकेपछि मैले सोधेँ, अब म काठमाडौँमा छु, सबै हामी पदाधिकारी काठमाडौँमा छौँ, केन्द्रीय समिति काठमाडौँमा छ। त्यसपछि कसो गर्ने भन्दाखेरि पहिला विधानले तोकेको कुराहरू चाहिँ हेर्नु पर्यो हामीले। हामी त कोही व्यक्ति कोही भन्दा पनि एउटा प्रोसेसमा गइसकेपछि त विधानलाई हेर्नु पर्यो, विधानलाई परिपालन गर्नु पर्यो। त्यो पो एउटा चाहिँ सत्यमा आधारित विधानमा वैधानिक आधार खोज्नु पर्यो। त्यसको निम्ति एक कार्यकाल जिल्ला वा प्रदेशमा बस्नुपर्ने भन्ने छ त्यहाँनिर स्पष्टै छ, अथवा 6 महिना आबद्ध भएको 6 महिना त कम्तीमा हुनुपर्छ भनेको छ। त्यो चाहिँ अझ अल्पसङ्ख्यक र अति सीमान्तकृत समुदायले लक्षित गरेर हामीले विधान परिकल्पना गरेको। अब उहाँ चाहिँ नि मान्छे अलिकति एजेड हुनुहुन्छ, हाम्रै दामाली हुनुहुँदो रहेछ, तर एकचोटि पनि फोनिजमा चाहिँ केही कार्यकालमा काहीँ न कार्यकाल पनि छैन, केही पनि छैन, तर अध्यक्ष चाहिँ चाहियो। यसो भएपछि उहाँहरू अध्यक्ष देऊ होइन भने हामी बाहिरिन्छौँ भनेर अब समस्याग्रस्त भएको छ। अब यसलाई कसरी सम्झाउने, कसरी चाहिँ यसलाई समाधान गर्ने भन्ने कुरा ठुलो रूपमा अहिले सङ्घीय समितिको अध्यक्षको हुनु नाताले मलाई एउटा ठुलो टाउको दुखाइको विषय बनेको छ, हाम्रो प्रदेश अध्यक्षज्यूलाई भएको छ। अब भोलि यहाँ निर्वाचित हुने प्रदेश अध्यक्षले त्यो मामला चाहिँ सामना गर्नुपर्ने स्थिति चाहिँ छ। यसरी हुन्छ, एउटा द्वन्द्ववादको नियमअनुसार दुईटैको विन विन पोजिसनमा हामीले चाहिँ समाधान निकाल्नुपर्छ। एउटा इन्ट्रेस्ट र पोजिसन भनेको दुईटा यस्तो धार हुन् जसलाई चाहिँ मिडिएसन कसैले एउटा मध्यस्थताको काम गरिदिएन भने त्यो दुईटै सिचुएसन चाहिँ माउन्टिङ भनेको झन् झन् उकालो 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 लाग्छ, अन्तिममा भ्रष्ट हुन्छ र त्यो संस्था नै एउटा धरापमा पर्न सक्छ। त्यस्तो स्थिति हामीले भोगेका छौँ। त्यसो भएको हुनाले आज हामी अब यो बन्द सत्रपछि स्वाभाविक रूपमा निर्वाचनको प्रक्रियामा अगाडि बढ्छ। यो हिसाबलाई, यो दृष्टान्तलाई पनि हेरेर हामीले एउटा यो नेतृत्व भन्ने चिज चाहिँ कहिलेकाहीँ के हुन्छ, आवश्यकता र योग्यताले जन्माउँछ, योग्यता र क्षमताले निर्धारण गर्छ। एउटा सैद्धान्तिक पक्ष यो हो। र त्यसलाई चाहिँ जज गर्ने के हो त भन्दाखेरि हाम्रो जस्तो फोनिज जस्तो सङ्गठनमा चाहिँ अहिले हाम्रो विश्वराज तामाङज्यूले भने जस्तै हाम्रो पिल्लर संस्थाहरू भनेको चाहिँ अहिले 8वटा छ। त्यसलाई हामीले संस्थागत सदस्य सङ्गठन भनेर भनेका छौँ। राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, शेर्पा यी सबै हामी छौँ। यी सबैको भावनालाई पनि कदर हुने हिसाबले फोनिजको एउटा पिल्लर अर्गनाइजेसनलाई पनि सम्बोधन गर्न सकिएन भने हामी यहीँबाट फेल भएको हुन्छौँ। अनि हामीले आफ्नो गोरको मेरो 12 टका भन्ने हिसाबले अब हामी जानु थाल्यौँ भने फेरि समस्याको त्यो सिर्जना चाहिँ हामी आफैले गरेको हुन्छ। हामी सामूहिक नेतृत्वमा विश्वास गर्ने भएको कारणले हामी सबैजना चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति तपाईँहरूले केही आधारहरूबाट यसको समाधान खोज्नुहोस्। सङ्घीय समितिको सिङ्गो निर्णय के छ भने अब यस्तो यस्तो स्थिति आइसक्यो सुनसरीमा, त्यो त एउटा चाहिँ विकराल रूप भोलि नलेला भन्न सकिँदैन। हामीले चाहिँ नेवार पत्रकार राष्ट्रिय दबुको केन्द्रीय अध्यक्षज्यूसँग त्यसको लागि चाहिँ गुहार मागेका छौँ, कसरी सम्बोधन गर्ने, यहाँ पनि उहाँहरूको प्रतिनिधित्वलाई चाहिँ सुनिश्चित गर्ने हिसाबको एउटा हामी सबैजना चाहिँ यो एउटा खनिज सङ्गठनमा एउटा पिल्लर अर्गनाइजेसन चाहिँ अलग हुने एउटा प्रक्रियामा जानु भनेको चाहिँ झन् जोडिनु पर्नेमा यो झन् चाहिँ अलग्गिने प्रक्रियामा हामी अगाडि बढ्यौँ भने खनिजहरू चाहिँ नै यसको औचित्य हामीले साबित गरेको ठहर्दैन। तपाईँ हामी यत्रो चाहिँ 2-3 दिनदेखि बसेको औचित्य र यसको आवश्यकता माथि अझ हामीले एकताबद्ध लाग्नुपर्नेमा त्यसलाई सम्बोधन नगरेको गैर जिम्मेवार ठहर्ने भएको कारणले त्यो पनि म यहाँलाई हेक्का राख्न अनुरोध गर्छु। र यहाँ भूगोल मिलाउनु पर्ला। भूगोल भन्नाले धेरै कुरा, कोही चाहिँ पहाडको होला, कोही चाहिँ मधेसको होला, कोही चाहिँ के होला, तर हाम्रो मैले भन्नु खोजेको भूगोल चाहिँ अब हाम्रो आन्दोलन कहाँ सेन्ट्रिक गर्दैछौँ, खनिजको दिशा चाहिँ कतातिर चाहिँ सोझिँदैछ भन्दाखेरि स्वाभाविक रूपमा जहाँ चाहिँ सरकारी अड्डाहरू हुन्छन् होइन, प्रदेश सभाहरू हुन्छन्, त्यहाँ चाहिँ निर्णय प्रक्रिया हाम्रो सञ्जय दाईले लामो, उहाँ हाम्रो योद्धा पनि हुनुहुन्छ, त्यसो भएको हुनाले उहाँले भने जस्तै चाहिँ अब हामी सशक्त रूपमा अगाडि बढिएन भने हामीलाई चाहिँ पेल्नेवाला छ। त्यसकारणले यो भूगोल भनेको जहाँ जहाँ चाहिँ निर्णय प्रक्रिया हुन्छ त्यहाँ चाहिँ हाम्रो उपस्थिति बलियो बनाउनुको निम्ति त्यसलाई पनि एउटा खोज्नु पर्ला आधार। त्यसपछि यो हाम्रो 8वटा पिल्लरभित्रको एउटा सन्तुलित ढङ्गको चाहिँ त्यो बढी बन्नु पर्यो। आउँदाखेरि चाहिँ उसले सारमा आफ्नो अपनत्व भावना त्यो सङ्गठनभित्र, त्यो अर्गनाइजेसनभित्र खोज्दाखेरि ठ्याक्कै देख्ने हिसाबले एउटा त्यो बनाउनु पर्ला। अर्को सङ्गठनमा आबद्धता, संलग्नता कहिले हो, मान्छे बुढो मात्रै भएर नि, मैले सुनसरीकै हाम्रो अध्यक्षको आकाङ्क्षी आदरणीय भोलाजीलाई मैले भने, तर उहाँ स्वाभाविक रूपमा दावेदार हुनुहुन्थ्यो, तर प्रक्रियामा चाहिँ पुगेको छैन, अयोग्य चाहिँ हाम्रो विधानले मानेको छ होइन। यस्तो कुरालाई पनि हामीले अलिकति हेक्का राख्नु पर्ला। महिला पुरुष स्वाभाविक, महिला पुरुषमा पनि राई, लिम्बू, गुरुङ, तामाङ सबै त्यहाँ आउने नै भयो होइन, सन्तुलित ढङ्गको। त्यसपछि यो योगदान र सक्रियता, विगतको योगदान, अझको योगदान, भोलिको सम्भावित योगदान र क्रियाशीलतालाई पनि सम्भावित रूपमा हुने देखिने पूर्व आकलन गरेर त्यसलाई पनि एउटा आधार बनाएर यहाँको सम्पूर्ण खनिज नेतृत्व प्रदेश नम्बर 1 का अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो सङ्घीय समितिको तर्फबाट सचिव विश्वराज तामाङज्यूलाई हामीले तोकेका छौँ। विश्वराज तामाङज्यू त्यसमा क्लियर हुनुहुन्छ। उहाँहरूले चाहिँ यो मानकमा चाहिँ बसेर तपाईँहरूलाई सुझाव दिनुहुनेछ। सङ्घीय समितिको तर्फबाट मेरो लागि तपाईँहरू सबै बराबरी, कोही प्रति बायस छैन। म अहिले बायस हुन जानेकै छैन, किनभने मसँग त्यस्तो राजनीतिक सङ्गठन पनि छैन, म त्यस्तोमा विश्वास पनि गर्दैन र फोनिजको अध्यक्ष हुँदासम्म त्यो कुरा मबाट तपाईँहरूले अपेक्षा गर्नु पनि बेकारै हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो मानकमा बसेर एउटा चाहिँ अत्यन्त राम्रो हामीले यो हिसाबले ग्रुमिङ गऱ्यौँ भने, यो हिसाबले हामीले अभ्यास गऱ्यौँ भने, हाम्रो विचारहरू हाम्रो चाहिँ यो रहेछ, यो सेन्ट्रिक बनायौँ भने मलाई लाग्छ हामी एउटा बौद्धिक क्षमता भएको पत्रकार पनि भएको कारणले यो बिचबाट हामीले समाधानको निश्चित बाटो हामी तय गर्न सक्छौँ। रातभरि बसेर फेरि चाहिँ अनेक फन्डा निकालेर त्यसपछि यहाँ चाहिँ ग्रुपमा चाहिँ समूह समूहमा बसेर त्यसमा पनि जात जातमा बस्यौँ भने हाम्रो चाहिँ अहिलेको माग, अहिलेको आवश्यकता, हाम्रो राष्ट्रिय आवश्यकता, फोनिजको आवश्यकता, फोनिकको मार्गदर्शन पुरा हुन सक्दैन। भोलि त्यसले स्वाभाविक रूपमा तिक्तता ल्याउँछ, त्यसले चाहिँ विखण्डन ल्याउँछ, विद्रोह ल्याउँछ, अनि हामी चाहिँ विद्रोह आफैभित्र गरिरहने कि बाहिर जाने? अब यत्रो चाहिँ हाम्रो चाहिँ पछाडिपट्टि चाहिँ हाम्रो यत्रो चाहिँ संस्कृति प्रकृति भएको मुलुक छ, यसलाई हामीले चाहिँ फोनिजले अब वास्तविक फोनिजको रूपमा उठान गर्नुको निमित्त हामी सशक्ति आफ्नो सामर्थ्यलाई, योग्यता र हाम्रो सामर्थ्यलाई यकिन गरेर अब हामीले चाहिँ चुनावमा पनि हामीले भाग लिने त हामीले 1 नम्बर प्रदेशबाट सुरु गरिसकेका छौँ नि। यहाँ हिमा चेम्जोङज्यू हुनुहुन्छ, उहाँलाई मैले भने यो हाम्रो चाहिँ विद्रोह पनि हो, तर तपाईँ पनि एउटा फोनिजकर्मी भएको कारणले अप्ठ्यारो मान्नुपर्ने कुनै कुरै छैन।
यो त सत्ताधारी हैन, उनीहरूसँग चाहिँ हाम्रो विद्रोह हो। त्यो चाहिँ फोनिस एक नम्बर प्रदेशले हाम्रो सन्तर्वेज्यूले र हाम्रो राजेन्द्र जोशीज्यूले दुईजनाले चाहिँ यो त उ गर्न सक्नुभयो नि त। त्यो हाम्रो एउटा ठुलो सफलता हो। यो बाहिर चाहिँ म अध्यक्ष हुनुको नाताले चाहिँ सबै सङ्गठनहरूले चाहिँ तपाईँले फिर्ता गराउनुहोस्, तपाईँहरू वार्तामा आउनुहोस्। र एक नम्बर प्रदेशमा त उहाँले के भन्नुभएको थियो भने तपाईँ र हाम्रो एउटा चाहिँ कोअर्डिनेसन मिलाएर एउटा के अरे कोलिसन गरेर पनि हामी अगाडि बढौँ भन्ने हिसाबको अमुक अमुक ठुल्ठुला सङ्गठनले मलाई प्रस्ताव पनि गरेको थियो, तर हामीसँग बेला थिएन। त्यस कारणले हामीले फोनिजको वास्तविक सामर्थ्य हामी तौलिँदैछौँ। हामीले कसम खाएर बाउको के अरे हामीले आमाको कसम खाएर चाहिँ भोलि चाहिँ जाँदाखेरि भोट कास्टमा चाहिँ मलाई परेन, मलाई एक भोट अथवा दुई भोट भन्ने स्थिति बन्दैन। सम्पूर्ण फोनिज कर्मीले जहाँ जहाँ हामी छौँ त्यो दलालीहरूको चाहिँ नि कसैको चाहिँ बैशाखीलाई टेकेर उनीहरूको चाहिँ इसारामा मात्रै हामी चल्ने, हामी चाहिँ फोनिजको मान्छेहरू चाहिँ पत्रकार महासङ्घको सञ्जय दाई यी जीवन्त एउटा चाहिँ शहीद हुनुहुन्छ, उहाँलाई उपसभापतिसम्म चाहिँ हुने, सभापति चाहिँ हुँदै नहुने यस्तो पनि हुन्छ। त्यस कारणले हामीले यसरी एउटा विद्रोहको आवाजलाई पनि सशक्त ढङ्गले हाम्रो सामर्थ्य पहिचान गरेर हामी कति कटिबद्ध छौँ मुद्दा र सवालमा। मैले भनेको छु राजनीतिमा होइन, मुद्दा र सवालमा। अनि स्वाभाविक रूपमा इन्द्रबहादुर गुरुङले भने जस्तै हामी चाहिँ पार्टीभन्दा पार्टी भनेको तपाईँ जहाँ पनि जान सक्नुहुन्छ, त्यो विचार आस्था आफ्नो ठाउँमा राख्नु पाइन्छ, त्यो स्वतन्त्रता छ। तर फोनिजको मुद्दामा अथवा आदिवासी जनजातिको मुक्तिको लडाइँमा चाहिँ कुरा गर्दाखेरि हामी कहिलेकाहीँ चाहिँ त्यो एउटा चाहिँ हाम्रो नैसर्गिक हक अधिकार प्राप्तिको निम्ति, एउटा सामूहिक अधिकार प्राप्तिको निम्ति हामीले त्यो क्रस गर्न सक्नुपर्छ। त्यो भनेको वास्तविक फोनिज हो। त्यसको सामर्थ्य पहिचान गर्न हामी अगाडि बढिरहँदाखेरि फेरि आफ्नै भित्रको झैझगडामा चाहिँ हामी अल्मलियौँ भने वास्तवमा अरू मान्छेलाई हामीलाई चाहिँ डिभाइड एन्ड रुल भन्ने एउटा उनीहरूले चाहिँ हतियार फ्याँक्न सक्छ। हामीभन्दा धेरै उनीहरू चाहिँ अग्रगामी हुन्छन् यस्तो सोचमा, तर हामी चाहिँ त्यही भुलभुलैयामा, त्यही चाहिँ विभिन्न कोण र आशयमा हामी मक्ख पऱ्यौँ भने अनि त्यही किसिमको व्यवहार शैलीहरू चाहिँ हाम्रो अधिवेशनहरूमा हामी प्रस्तुत गर्नु थाल्यो भने स्वाभाविक रूपमा यसले चाहिँ घात हुन्छ, यसले हाम्रो आन्दोलनलाई चाहिँ धोका हुन्छ, फोनिजको एउटा मिसनलाई चाहिँ धोका हुन्छ भन्ने मलाई लाग्छ। योतर्फ तपाईँ हामी सबै सक्रिय हुन र अत्यन्त गम्भीर भएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। पहिचानको आन्दोलन छ, जलवायु परिवर्तनको आन्दोलन छ, भाषा संरक्षणको आन्दोलन छ, संस्कृतिको आन्दोलन छ। निकुञ्जहरू चाहिँ मेरापिकमा चाहिँ अहिले चाहिँ नि निकुञ्ज बनाउने चाहिँ मान्छे मारिरहेको स्थिति छ होइन, अब त्यहाँ विस्थापनको स्थिति छ। यो सबैलाई जल जमिनबाट हामीलाई चाहिँ हटाइँदैछ। विभिन्न एउटा परियोजनाको नाममा चाहिँ हामीमाथि चाहिँ अनेक दुधकोशी परियोजनादेखि अनेक लफडाहरू छन्। अब बन्ने फोनिजले चाहिँ एउटा मिसन टोली गठन गरेर पहिचानको आन्दोलन, संस्कृतिको आन्दोलन, राजनीतिक आन्दोलन, यो सबैमा चाहिँ हाम्रो निगरानी हुनुपर्छ र त्यसको प्रतिवेदन प्रदेश कमिटी मार्फत चाहिँ सङ्घीय समिति र देशभरि एउटा त्यसलाई बुलन्द बनेर प्रदेश नम्बर 1ले सबैवटा प्रदेशले एउटा नमुना योग्य काम गरेको देखाउनु छ। त्यस कारणले यो यहाँको फोनिसलाई चाहिँ तपाईँ हामी चाहिँ सबै यही क्षेत्रमा भएको कारणले यहाँको आजको नेतृत्वलाई तपाईँले त्यही ढङ्गले त्यही मानकमा बसेर चलायमान गर्नुहोस्। म बिहानै चाहिँ हिँड्नु खोजेको थिएँ, तर यति चाहिँ।